तपाईको चासोको न्युजबारे विस्तृतमा बुझ्ने समय हो अर्थ न्युज। खास खास न्युजलाई खास खास कोणबाट हेर्ने समय हो यो। नमस्कार, म अनुषा सिजापति। सुरु गरौँ मुख्य हेडलाइन्सबाट। प्रतिनिधि सभाको बैठकमा प्रमुख प्रतिपक्षी दल कंग्रेसको अवरोध। अवरोधका बीच राष्ट्रपतिलाई धन्यवादको प्रस्ताव पारित। संसदीय समितिको कार्यदेश टुङ्गो लगाउन गठित कार्यदलको बैठक निष्कर्षविहीन। बैठकमा सत्ता पक्ष र प्रतिपक्ष दलका सदस्यहरूको अडान कायमै। सरकारले 7 प्रदेशमा ज्येष्ठ 17 गतेदेखि 30 गतेसम्म श्रमदान रोजगार मेला आयोजन गर्ने, रोजगारदाता र श्रमिकहरूलाई एक ठाउँमा ल्याएर रोजगारसँग जोड्ने उद्देश्य। राष्ट्रपति इब्राहिमको हेलिकप्टर दुर्घटनामा निधन भएपछि इरानमा 5 दिनको राष्ट्रिय शोक घोषणा। 28 जुनमा नयाँ राष्ट्रपति चयनका लागि निर्वाचन हुने। र बक्सिङको दोस्रो ओलम्पिक छनौट प्रतियोगितामा सहभागी हुन 3 खेलाडी सहित 4 सदस्यीय नेपाली टोली थाइल्यान्ड प्रस्थान गर्दै। खेल मे 24 देखि जुन 3 तारिकसम्म हुने। सत्तारूढ नेकपा माओवादी केन्द्रका सांसदहरूले आगामी आर्थिक वर्ष 2081-82 को बजेट संसदबाटै आउने दावी गरेका छन् भने प्रमुख प्रतिपक्ष दल नेपाली कंग्रेसले सभामुख र सत्तारूढ दलहरूको मिलेमतोमा संसदलाई ब्यारेक बनाइरहेको आरोप लगाएको छ। सरकारले संसद अधिवेशन अन्त्य गरेर आगामी आर्थिक वर्षको बजेट अध्यादेशबाट ल्याउने चर्चा चलिरहेका बेला माओवादी केन्द्रका सांसदहरूले अध्यादेशबाट बजेट ल्याउने कुरा केवल चर्चा मात्रै भएको बताएका छन्। उनीहरूले सरकारले बजेट संसदबाट ल्याउने भन्दै त्यसको लागि वातावरण बनाउन प्रमुख प्रतिपक्ष दल नेपाली कंग्रेसलाई आग्रह गरेका छन्। मंगलबार प्रतिनिधि सभा बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै नेकपा माओवादी केन्द्रका सचिव समेत रहेका सांसद देवेन्द्र पौडेलले सरकारले अध्यादेशबाट बजेट ल्याउने कुरा चर्चा मात्रै भएको बताए। उनले सरकार ज्येष्ठ 15 गते संसदबाटै बजेट ल्याउन तयार रहेको भन्दै यसका निमित्त प्रतिपक्ष दलहरू पनि तयार हुनुपर्ने बताए। सरकारको नीति कार्यक्रम र बजेटमा प्रतिपक्षको सहयोग रहेमा प्रतिपक्षको मागमा सरकार पनि लचिलो हुने उनको भनाइ छ।
कानुन सम्मत प्रकारले 15 गते अनिवार्य बजेट ल्याउनु पर्ने संवैधानिक व्यवस्था भएको हुँदाखेरि उहाँहरूकै हस्ताक्षर छ त्यसमा अझ बढी पहिलो पटक नै त्यो उहाँहरूको पनि त्यो कानुनमा सहमति भएको हुँदाखेरि जसरी पनि बजेट र नीति कार्यक्रम पास गर्न उहाँहरू तयार हुनुपर्छ र सकेसम्म प्रतिपक्षको नीति कार्यक्रम बजेटलाई सहयोग रह्यो भने सरकार पक्ष लचिलो हुन तयार छ।
नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले प्रधानमन्त्री पुष्पकमल दाहाल अध्यादेशबाट बजेट ल्याउने बाटोमा जान तयार नभएको बताएका छन्। उनले संसदबाटै बजेट ल्याउनका लागि नै सरकार विनम्र र धैर्य भएर प्रतिपक्षको विरोधको बावजुद पनि बैठक चलाउन प्रयत्न गरिरहेको बताए।
संयमित, लचिलो र मध्यमार्गका निमित्त धैर्यता नै गरिराखेको छ नि। उहाँहरूले त सिधै मुठभेडमा लैजानु भयो नि हामी सुरुदेखिका गतिविधि हेर्ने हो भने, किनभने सम्माननीय राष्ट्रपतिलाई नीति कार्यक्रम वाचन गर्न, प्रस्ताव गर्न दिने तर धन्यवाद दिन नदिने भनेको त उहाँहरूको आन्दोलनको पनि श्रृङ्खला मिलेको छैन। जे होस्, म फेरि पनि के भन्न चाहन्छु भने संसदमा जे जस्ता गतिविधि र क्रियाकलापहरू भइराखेका छन् त्यो शोभनीय छैन।
प्रमुख प्रतिपक्ष दल नेपाली कंग्रेसका सांसदहरूले सभामुख र सत्तारूढ दलहरूको मिलोमतोमा संसदलाई ब्यारेक बनाइएको आरोप लगाएको छ। सहकारी प्रकरणमा संसदीय छानबिन समितिको माग गरेर संसद बैठकमा नाराबाजी गरिरहेको नेपाली कंग्रेसले सभामुख र सत्तारूढ दलहरूको मिलोमतोमा संसदलाई ब्यारेक बनाइएको आरोप लगाएको हो। उनीहरूले संसदलाई ब्यारेक जस्तो बनाएर सभामुखले आफ्नो गरिमा, मर्यादा, संसदीय परम्परा र संसदीय अभ्यासको बर्खिलापमा बैठक सञ्चालन गरेको समेत बताएका छन्। नेपाली कंग्रेसका सांसद प्रदीप प्रसाद पाण्डेले संसदमा बल प्रयोग गरेर लोकतन्त्रका मूलभूत मूल्य र मान्यतामाथि प्रहार गरिएको बताउँदै सत्ता पक्षबाट संविधान र संघीय शासन प्रणालीमाथि नै धावा बोल्ने काम भएको जिकिर गरे।
हाम्रो संविधानमाथि धावा बोल्ने र हाम्रो सङ्घीय शासन प्रणालीमाथि धावा बोल्ने काम सत्ताबाट जुन भएको छ त्यो भर्त्सनायोग्य छ र यसको हामी आगामी दिनमा थप प्रतिरोध गरेर जान्छौँ।
हाम्रो प्रतिरोध विचारकै आधारमा, सिद्धान्तकै आधारमा, शालीनता र सभ्यतामै आधारित हुन्छ। तर त्यसलाई कमजोरी ठान्दै सरकार अगाडि बढ्यो भने हामीले इँटको जवाफ पत्थरले दिनुपर्ने हुनसक्छ। त्यसमा सरकारलाई म यो तपाईँहरू मार्फत सचेत गराउन चाहन्छु।
नेपाली कंग्रेसका सांसद सञ्जय गौतमले सभामुखले संसदलाई ब्यारेक जस्तो बनाएर आफ्नो गरिमा, मर्यादा, संसदीय परम्परा र संसदीय अभ्यासको बर्खिलापमा जबरजस्ती बैठक सञ्चालन गरेको बताए।
किन सरकार माग्छ? सरकार किन माग्छ काङ्ग्रेसले? सरकार काङ्ग्रेसले माग्ने कुरै छैन। हामीले संसदीय समिति मागेको हो, सहकारीको पीडितहरूले न्याय मागेको हो र एउटा यत्रो ठुलो गम्भीर सहकारी अवचलनको ठगको आरोप लागिसकेपछि कमसेकम नैतिक उत्तरदायित्व हुन्छ त्यो जिम्मेवारीमा बस्ने, त्यो त सरकारमा बस्नेहरूले सोच्ने कुरा हो, प्रचण्डजीले सोच्ने कुरा हो, केपी ओलीजीले सोच्ने कुरा हो, रवि लामिछानेजीले सोच्ने कुरा हो। यसमा कानुनी प्रश्न पनि उत्तिकै छ, यसमा नैतिक प्रश्न पनि उत्तिकै छ। यो गम्भीर प्रकृतिको छ र यो संसद आज जुन किसिमले उहाँहरूले चलाइराख्नु भएको छ यसले राम्रो सङ्केत देखाइरहेको छैन।
नेपाली कंग्रेसकै सांसद रामहरि खतिवड़ाले संसद बैठकमा सभामुखको कामप्रति नेपाली कंग्रेसको विरोध रहेको बताए। उनले गृहमन्त्रीले राजनीतिक दल सम्बन्धी दोस्रो संशोधन विधेयक 2080 फिर्ता लिएर अध्यादेशलाई पार्टीहरू फुट्याउनेतिर लाग्न लागेको आरोप लगाए।
नयाँ पार्टी भनेर आएको स्वतन्त्र पार्टीका अध्यक्षले पार्टी फुटाउने विधेयक संसदमा आएको प्रस्तुत गर्नुभयो, यो झन् आपत्तिजनक छ। यति हो। अब अध्यादेशबाट ल्याएर उहाँहरू पार्टी फुटाउनतिर लाग्दै हुनुहुन्छ, यो घोर आपत्तिजनक।
नेपाली कंग्रेसकी सांसद कल्पना चौधरीले संसद बैठक स्थलमा मर्यादा पालकहरूले सांसदहरूलाई अमर्यादित व्यवहार गरेको बताउँदै प्रधानमन्त्री स्वयं आफूहरूमाथि जाई लाग्न खोजेको आरोप समेत लगाए।
संख्या बढाएर हामी माथि आक्रमण गर्न लागेको छ, त्यो प्रमाण म तपाईँलाई दिन्छु। हेर्नुहोस् यहाँ यस्तो यस्तो भएको छ। यो अस्ति नै पनि यहाँ मलाई यहाँनिर पुरै घाइते यहाँ बनाएको थियो, त्यसपछि पनि यहाँ यस्तो थियो, आज पनि हेर्नुहोस् हामीले यस्तोमा प्रधानमन्त्री सिधै आफै जाई लाग्न खोज्ने जस्तो पनि गर्नुभयो। र अब कसले बनायो? हामी प्रतिपक्षलाई कसले बनाउँछ होला त्यो सोच्नुहोस् न तपाईँले। अब व्यक्ति हामीले त्यो भिडमा हामीले व्यक्ति कसरी हेर्ने? हामी अगाडि बढिरहेको थियौँ, हामी जाँदै थियौँ होइन, जाँदा जाँदै मर्यादा पालकहरूलाई ल्याएर अगाडि राखेर हामी माथि प्रहार भयो।
सत्तारूढ प्रमुख घटक नेकपा एमालेका सचिव एवं सांसद योगेश कुमार भट्टराईले सहकारी प्रकरणमा संसदीय छानबिन समितिको माग गरेर नेपाली कंग्रेस फसेको बताएका छन्। सचिव भट्टराईले सञ्चारकर्मीहरूमाझ उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले सहकारी ठगी गरेको निष्कर्ष कसरी निकालेको भनेर पनि कंग्रेसलाई प्रश्न गरे।
तर अहिले गृहमन्त्रीलाई दोषी ठहर गरेर समिति बन्ने कुरा चाहिँ हुन सक्दैन, होइन? कसले दोषी ठहर गर्ने? यो संसदले दोषी ठहर गर्ने हो कि कसले गर्ने? अहिले उहाँ दोषी ठहर हुनुभएको छैन। त्यस कारणले पहिलो कुरा त समितिमा छलफल अगाडि बढाउँ, त्यस क्रममा मन्त्रीहरूसँग लिनु पर्ला, सचिवहरूसँग लिनु पर्ला, सहकारीका मालिकहरूसँग लिनु पर्ला, बचतकर्ताहरूसँग लिनु पर्ला, जो पीडित छन् पीडितहरूसँग लिनु पर्ला, पीडकहरूसँग लिनु पर्ला, सबैसँग बयान लिउँ, होइन? त्यस क्रममा तपाईँहरूले उठाएका सूर्य दर्शनदेखि के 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 भन्नुभएको छ नि चार पाँचवटा, ती सबै त त्यो समितिले हेरिहाल्छ नि।
प्रतिनिधि सभाको बैठक ज्येष्ठ 11 गतेसम्मका लागि स्थगित भएको छ। मंगलबार बसेको बैठकमा नेपाली कंग्रेसको अवरोधका बीच राजनैतिक दल सम्बन्धी विधेयक दोस्रो संशोधन 2080 फिर्ता भएको छ। यस्तै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081 सभामा पेश गरेका छन्। नेपाली कंग्रेसको अवरोधका बीच राष्ट्रिय सभाबाट संघीय संसदको दुवै सदनको संयुक्त बैठकलाई राष्ट्रपति रामचन्द्र पौडेलले गरेको सम्बोधनप्रति धन्यवाद प्रस्ताव पारित भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले संघीय संसदको दुवै सदनको संयुक्त बैठकलाई राष्ट्रपति रामचन्द्र पौडेलले गरेको सम्बोधनको प्रति प्रतिनिधि सभा बैठकमा पेश गरेका थिए। मंगलबारको राष्ट्रिय सभा बैठकमा प्रधानमन्त्री दाहालले प्रतिपक्ष दलहरूको विरोधका बीच संघीय संसदको दुवै सदनको संयुक्त बैठकलाई राष्ट्रपतिले गरेको सम्बोधनमा धन्यवाद प्रस्ताव पारित भएको हो। बैठकको क्रममा कंग्रेस सांसदहरूले संसदमा बेल घेराउ गर्दै नाराबाजी गरिरहेका थिए।
कंग्रेसको विरोधका बीच राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालले धन्यवादको प्रस्ताव सभाले सहमति जनाएको बेहोरा सभा समक्ष जानकारी गराए। बैठकमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081 पेश गरे। राष्ट्रिय सभाको अर्को बैठक ज्येष्ठ 11 गते शुक्रबार 1:15 बजे बस्ने गरी स्थगित भएको छ। सहकारीको रकम हिनामिनाको विषयमा छानबिन गर्न गठन गर्ने भनिएको संसदीय छानबिन समितिको कार्यदेश टुङ्गो लगाउन बसेको बैठक बिना निष्कर्ष सकिएको छ। मंगलबार सिंहदरबारमा बसेको कार्यदलको बैठकले कार्यदेशको टुङ्गो लगाउन नसकेको हो। बैठकमा विभिन्न विकल्पहरूबारे छलफल भएको पनि निष्कर्षमा भने पुगी नसकेको कानून न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरीले बताए। उनले सहमतिका साथ नै एउटा कार्यदेश निर्माण गर्ने भन्नेमा सहमति बनेको बताउँदै सहकारीमा भएको बचतको अपचलन सम्बन्धमा प्रभावकारी ढंगले छानबिन गर्ने, कारबाही गर्ने सुनिश्चितता हुने, बचतकर्ताहरूको बचतको सुनिश्चित हुने गरी कार्यदेश बनाउने सहमति भएको जनाएका छन्। उनले छानबिन अगाडि नै दोषी करार गर्ने कुरा न्यायोचित नहुने र त्यसअनुसार सरकार संसदीय छानबिन समिति गठन गर्ने पक्षमा नरहेको जिकिर गरे।
पहिला नै फलानु मान्छेले कमजोरी गरेको छ, त्यो नै दोषी हो भनेर दोषी करार गर्ने कुरा वास्तवमा त्यो कुनै हिसाबले पनि न्यायसङ्गत हुँदैन। त्यो ढङ्गले हामी अगाडि बढ्न पनि हुँदैन, त्यसले यथार्थ कुरा बाहिर आउँदा पनि आउँदैन। त्यसो भएको हुनाले हाम्रो भनाइ के छ भनेदेखि कोही दोषी छ भने जो कोही जुनसुकै ओहदामा भएको व्यक्ति किन नहोस्, कसैले कमजोरी गरेको छ, नियम विपरीत काम गरेको छ, आर्थिक हिनामिना गरेको छ, अपचलन गरेको छ भने जो कोही पनि कारवाहीको दायरामा आउनुपर्छ। तर त्यो छानबिनपछि टुङ्गो लाग्ने विषय हो, छानबिनपछि फाइन्डिङ हुने विषय हो। त्यस्ता विषयलाई पहिला नै हामीले भन्दै हिँड्यो भनेदेखि मलाई लाग्छ त्यो चाहिँ न्यायसङ्गत हुँदैन। त्यस कारणले यसतर्फ हामी सबै संयमित बनौँ, यसलाई छिटोभन्दा छिटो एउटा कार्यादेश बनाएर समितिले काम गर्ने वातावरण हामीले निर्माण गर्नेतर्फ लागौँ।
बैठकपछि सञ्चारकर्मीहरूसँग बोल्दै नेकपा एमालेका प्रमुख सचेतक महेश कुमार बर्तौलाले बैठक सौहार्दपूर्ण भएको र सहमति गरेर विषय टुङ्ग्याउने कुरामा छलफल भएको बताउँदै सत्ता पक्ष प्रमुख प्रतिपक्षबीच आफ्ना आफ्ना प्रस्ताव राखेको जनाए। नाम किटान गरेर जाँदा असहज हुने भएकाले त्यसरी नजाने कुरा सत्ता पक्षबाट आवाज आएको बताए।
नाम राखेर जाने कि भन्ने प्रस्ताव पनि पहिलेदेखि राखिरहनु भएको छ। त्यसरी राख्दा अलिकति असहज हुन्छ कि व्यक्तिकै बारेमा सिङ्गो हाउस संसद यसरी जाने कि नजाने कि भन्ने पनि कुरा सत्तापक्षबाट भएको छ। त्यसको मिड पोइन्ट के हुनसक्छ भन्ने पाटोबाट असाध्यै सकारात्मक भयो छलफल।
त्यही त तपाईँहरूको पक्षबाट के हुन सक्छ मिड पोइन्ट?
हामी सहमतिको त्यही त त्यसको लागि हामी बस्छौँ। मैले अहिले भने नि त्यसको लागि हामीले पनि हाम्रो टिममा बस्न छलफल गर्नुपर्छ, उहाँहरूले पनि आफ्नो टिममा थप छलफल गर्नुपर्नेछ र आधारभूत रूपमा कन्टेन्ट जस्तो बाहिर अहिले मिडियामा पुरै चाहिँ टुङ्गिसक्यो, टिओआर चाहिँ सहमति भइसक्यो जे भनिएको छ त्यो होइन।
बैठकपछि बोल्दै नेपाली कंग्रेसका सांसद जीवन परियारले सहकारीको रकम अपचलनमा उपप्रधानमन्त्री एवं गृहमन्त्री संलग्न रहेको कुरा आफूहरूले बैठकमा उठाएको बताए। कंग्रेसले आफ्नो स्पष्ट माग राखेको भन्दै कंग्रेसले नाम किटान गरेरै कार्यदेश बनाउने अडान कायम राखेको बताउँदै कंग्रेसको मागलाई लिएर सत्ता पक्षले मध्य बिन्दुको प्रस्ताव ल्याउने र अर्को बैठकमा सो बारेमा छलफल भएको जिकिर गरे।
जसको बारेमा हामीले चाहिँ छानबिनको कुरा उठाएका छौँ त्यो छानबिन हुनु पर्यो। धेरै लामो कुरै छैन यसमा। छानबिनै नहुने गरी त तपाईँको चाहिँ यो चाहिँ छानबिन समिति बन्न सक्दैन। छानबिन के गर्ने भन्ने बारेमा चाहिँ अलि स्पेसिफिक गरेर कुरा गरौँ। यो हामीले उठाएको कुरा तपाईँ योभन्दा पहिला पनि प्रसारण गरिरहनु भएको छ, हाम्रो दलको निर्णयहरू पनि सार्वजनिक भइसकेका छन्। त्यसो भएको हुनाले अहिले छलफलमा छौँ, हामी एउटा सहमतिको बाटो खोज्दैछौँ, त्यसैतर्फ म ध्यान आकर्षण गर्न चाहन्छु। अब जति सक्यो छिटो गर्ने भन्ने हाम्रो भनाइ छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद शिशिर खनालले सौहार्दपूर्ण वातावरणमा छलफल भएको र सहमतिबाटै टुङ्ग्याउने दिशामा छलफल भएको बताउँदै आरोपको आधारमा छानबिन समिति बनाउनु नहुने धारणा राखे।
समितिमा बस्दैनौँ पनि, तर भोलिका दिनमा भविष्यमा हामीले स्थापित गर्ने नजिर सही कस्तो नजिर स्थापना गर्ला अहिलेको बनेको समितिले, त्यस्तो खाले समिति बनाउनको लागि हामी उहाँहरूलाई पूर्ण जिम्मेवारी दिन पनि तयार छौँ।
होइन, तपाईँहरूले ल्याउने प्रस्ताव कस्तो हुन्छ, अबको खाका कस्तो हुन्छ भन्ने कुरो क्या।
त्यसमा हामी छलफल गर्ने क्रममा नै छौँ। त्यो छलफल भइ।
उनले भविष्यमा स्थापित गर्ने नजिर बनाउने गरी समिति बनाउन आवश्यक रहेको बताए। कान्तिपुर पब्लिकेसनका अध्यक्ष कैलाश सिरोहिया पक्राउ परेका छन्। मंगलबार उनलाई प्रहरीको टोलीले थापाथली स्थित कान्तिपुर दैनिकको कार्यालयबाटै पक्राउ गरेको हो। सिरोहियालाई पक्राउ गर्न काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख एसएसपी सानुराम भट्टराई सहितको टोली कान्तिपुर दैनिकको कार्यालयमै पुगेका थिए। पक्राउ अघि मंगलबार दिउँसो एक विज्ञप्ति जारी गर्दै सिरोहियाले कानून अनुसार हुने हरेक अनुसन्धानमा सम्पूर्ण सहयोग गर्न आफू एक जिम्मेवार नागरिकका रूपमा तयार रहेको जनाएका थिए। सिरोहियाले आफू अहिले पनि व्यक्तिगत रूपमा हरेक मूल्य चुकाउन तयार रहेको प्रश्न पारेका छन्। तर कान्तिपुर आफ्नो सम्पादकीय स्वतन्त्रता र जिम्मेवारीमा सम्झौता गर्न तयार नरहेको उनको भनाइ छ। यसैबीच सिरोहिया आफू विरुद्ध जारी भएको पक्राउ पुर्जी विरुद्ध रिट निवेदन लिएर सर्वोच्च अदालतमा पुगेका छन्। जिल्ला अदालत धनुषाले मंगलबार पक्राउ पुर्जी जारी गरेपछि उक्त निर्णय विरुद्ध सिरोहियाले रिट निवेदन पेश गरेको र दर्ता प्रक्रियामा रहेको सर्वोच्चका सहप्रवक्ता गोविन्द घिमिरेले बताए। सिरोहिया विरुद्ध जिल्ला प्रहरी कार्यालय धनुषामा दोहोरो नागरिकता लिएको आरोपमा जाहेरी दर्ता भएको थियो। उक्त नागरिकता प्रकरणमा अनुसन्धानका लागि भन्दै प्रहरीले जिल्ला अदालतमा पक्राउ पुर्जी माग गरेको थियो। प्रहरीको अनुरोधपछि जिल्ला अदालतले पुर्जी जारी गरेपछि उनी त्यसलाई रोक्न सर्वोच्चमा रिट दायर गरेका हुन्। उनले सर्वोच्च रिट दायर गरी कारण देखाउ आदेश समेत गरेर अवस्थामा पक्राउ पुर्जी जारी गरिएको र पक्राउ पुर्जी जारी हुनुपर्ने कारण नै नभएको दावी रिटमा गरिएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले संसदमा विकसित भइरहेका घटनाक्रमहरू सुखद नरहेको बताएका छन्। मंगलबार धनुषामा समाजवादी प्रेस संगठन नेपालको पत्रकार सम्मेलनका क्रममा बोल्दै उनले सत्ता सहकार्यलाई अघि बढाउने कुरामा सबै सत्ता घटक सदस्यहरूमा विश्वास, सहयोग र सबलदारी बनाएर अघि बढ्ने आफूहरूको काम हुने बताएका हुन्। उनले संसदको गतिरोध हटाउने कुरामा वार्ता र संवादको माध्यमबाट अघि बढ्नुपर्ने बताए।
हामी त देशका सबै शक्तिहरूसँग सहमतिका साथ अघि बढ्न चाहन्छौँ। संसदमा जुन किसिमका घटनाहरू घटिरहेका छन् ती घटनाहरू वास्तवमा सुखद छैन। त्यसो हुनाले वार्ता र संवादबाट ती कुराहरूको पनि समाधान खोज्नु पर्दछ। त्यसो हुनाले कुनै चिजको बारेमा हामीले त्यसलाई अरू स्वार्थमा त्यसलाई मोड्ने काम गर्नु हुँदैन।
अध्यक्ष नेपालले कुनै पनि पार्टीहरू नफुट्नु भन्ने आफूहरूको चाहना नरहेको बताए। संयुक्त ट्रेड युनियन समन्वयन केन्द्रका अध्यक्ष योगेन्द्र कुँवरले श्रम र सामाजिक सुरक्षा ऐनलाई नीतिगत रूपमा सुधार गर्न आवश्यक रहेको बताएका छन्। मंगलबार काठमाडौँमा श्रम ऐन र सामाजिक सुरक्षा कार्यान्वयनमा चुनौती र नीतिगत सुधारको आवश्यकता विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै अध्यक्ष कुँवरले श्रम ऐन 2074 र सामाजिक सुरक्षा ऐन 2074 कार्यान्वयनमा धेरै खालका चुनौती रहेको भन्दै सरकारले नीतिगत रूपमा सुधार गर्न आवश्यक रहेको बताएका हुन्। उनले पछिल्लो समय रोजगारदाताहरूले अनावश्यक रूपमा श्रमिक कटौती गर्ने, जगेडामा राख्ने जस्ता समस्या आइरहेको उल्लेख गर्दै आर्थिक मन्दीको कारणले मुलुकमा रोजगारीको ठूलो समस्या बढ्दै गएको बताए। उनले रोजगारीको समस्या बढ्दै गएकाले श्रमिकहरूको कार्यस्थल असुरक्षित बन्दै गएको उल्लेख गर्दै वैदेशिक रोजगारी समेत जटिल बन्दै गएकाले आगामी दिनमा यस्ता विषयलाई चिर्नको लागि नीतिगत व्यवस्था भएकाले छलफल अगाडि बढाइएको जानकारी दिए। श्रम ऐन र सामाजिक सुरक्षा ऐन समान रूपमा कार्यान्वयन हुनुपर्ने अध्यक्ष कुँवरको भनाइ छ।
श्रम ऐनको चाहिँ कस्तो छ भने रोजगारदाताहरूले आफ्नो अनुकूलको दफाहरू प्रयोग गर्ने र आफ्नो प्रतिकूलका दफाहरूलाई प्रयोग नगर्ने गरेको पाइन्छ र सामाजिक सुरक्षा ऐनको सन्दर्भमा त्यति सिरियस र संवेदनशील नभएको अवस्थाहरू छ र त्यसले गर्दाखेरि झन समस्याहरू चाहिँ बढी भइरहेको छ। जस्तो अब अहिले धारा 145, जुन श्रम ऐनको दफा 145लाई प्रयोग गरेर चाहिँ त्यसको चाहिँ गलत प्रयोग गरेर चाहिँ श्रमिकहरूको चाहिँ फटाफट कटौती गर्ने कामहरू भइरहेको छ।
नेपाल उद्योग वाणिज्य महासंघकी उपाध्यक्ष ज्योत्सना श्रेष्ठले श्रम योजना प्रबन्ध निर्देशक स्तरमा युनियन गठन गर्न पाउने व्यवस्थाले निजी क्षेत्रलाई समस्या भएको बताउँदै उद्योगहरूको महानिर्देशकहरूको युनियन बन्यो भने निजी क्षेत्रका उद्योगहरू सञ्चालन गर्न सक्ने अवस्था नपाउने उल्लेख गरे। उनले श्रम ऐनमा भएका यस किसिमका व्यवस्थाहरू परिमार्जन गर्न आवश्यक रहेको बताए।
दिनु पर्यो। यसमा चाहिँ एउटै कुरा म राख्छु, डिग्निटी अफ लेबर चाहिँ हामीले हाम्रो कामदारलाई सिकाउनु पर्छ जस्तो लाग्छ। यो भयो भने उहाँले बाहिर गएर चाहिँ जे पनि गर्ने, आफ्नै नेपालमा आएर चाहिँ के पनि नगर्ने भन्ने यो डिग्निटी अफ लेबर चाहिँ एकदमै जरुरी छ र उहाँहरूलाई बुझाउन पनि गाह्रो, बुझाउनु पनि हामीले बुझाउन सक्नुपर्छ। र मलाई लाग्छ अहिलेको युवाहरू जो पनि बाहिर गएर आउनु उहाँहरूले चाहिँ धेरै यो कुरा चाहिँ बुझिसक्नु भएको छ र अरूलाई पनि ट्रेन गर्नुपर्छ जस्तो लाग्छ मलाई।
उनले पछिल्लो समय 40% सटरहरू बन्द भएको अवस्थाले पनि रोजगारीमा कमी देखिएको बताए। मुस्लिम आयोगका अध्यक्ष समीम मिया अन्सारीले मुस्लिम समुदायको प्रतिनिधित्व गरी सदनमा पुग्नेहरूले आफ्नो समुदायको आवाज उठाउन नसक्नु पीडादायक रहेको बताएका छन्। मुस्लिम बालबालिका तथा युवाहरूको उत्थानको लागि इमामहरूको भूमिका अभिमुखीकरण कार्यक्रममा बोल्दै उनले हरेक क्षेत्रमा मुस्लिमको उपस्थिति हुनुपर्ने मुस्लिम आयोगको माग रहेको बताएका हुन्। उनले मुस्लिम समुदायको हक, अधिकार, विकास र उत्थानका लागि आयोगले विभिन्न कामहरू गर्दै आएको बताउँदै आयोगले गरेका कामहरू हरेक वर्ष वार्षिक प्रतिवेदनमा राष्ट्रपति कार्यालयलाई बुझाउने गरेको र राष्ट्रपति कार्यालयबाट प्रधानमन्त्री हुँदै सदनमा पुगेपछि मुस्लिम समुदायकै सांसदहरूले त्यसबारेमा आफ्ना आवाज उठाउने र छलफल गर्ने नगरेको प्रति दुखेसो व्यक्त गरे। मुस्लिम क्षेत्रबाट जाने प्रतिनिधिहरूले प्रतिवेदनमाथि संसदमा आवाज निकालेर छलफल गराउन नसक्दा समुदायको लागि धोका हुने बताए।
र त्यो वार्षिक प्रतिवेदन सामान्य राष्ट्रपतिज्यूले सामान्य प्रधानमन्त्रीज्यू मार्फत सदनमा पठाउने चलन छ। तर दुर्भाग्यवश सदनमा पुग्दाखेरि त्यो विषयमा छलफल नहुनु, यसमा कहीँ न कहीँ चाहिँ हाम्रा मुस्लिम समुदायका जुन प्रतिनिधि साथीहरू हुनुहुन्छ सदनमा, उहाँहरूले समेत यो विषयमा आवाज नउठाउनु यो सबभन्दा समुदायको लागि चाहिँ धोका हो। किनभने जति पनि सांसद मन्त्री बन्छन्, जति पनि ठुला ठुला पदमा जान्छन्, त्यो मुस्लिम समुदायको प्रतिनिधित्वको रूपमा जाने हो। आफ्नो चाहिँ क्षमता, आफ्नो चाहिँ काबिलियतले होइन। समानुपातिक जति पनि सांसद छन् त्यो मुस्लिम कोटामा परेका हुन्।
उनले समय र ठाउँमा नबोल्दा समुदायको माग ओझेलमा पर्ने बताए। राष्ट्रिय प्रजातन्त्र पार्टीले सहकारीको रकम अपचलन विरुद्ध विरोध प्रदर्शन गरेको छ। मंगलबार काठमाडौँमा मोटरसाइकल र्याली सहित सहकारीको रकम अपचलन विरुद्ध विरोध जनाएको हो। संवैधानिक हिन्दू राज्यको स्थापना, संघीयता खारेजी, गणतन्त्र खारेजी गर्नुपर्ने माग समेत रहेको एक आन्दोलनकारीले बताए। राज्य सत्तामा बस्नेहरूबाट नै सहकारी पीडितको रकम हिनामिना गरेकाले सहकारी पीडितले न्याय पाउनुपर्ने माग रहेको बताए। सरकारले 7 प्रदेशमा ज्येष्ठ 17 गतेदेखि 30 गतेसम्म श्रमाधान रोजगार मेला आयोजना गर्ने भएको छ। मंगलबार सिंहदरबार स्थित श्रम मन्त्रालयले पत्रकार सम्मेलन गर्दै श्रमाधान रोजगार मेला आयोजना गर्ने जानकारी दिएको हो। सरकारले 7 प्रदेशमा रोजगारदाता र श्रमिकहरूलाई एक ठाउँमा ल्याएर रोजगारसँग जोड्ने उद्देश्य मेला आयोजना गर्न लागेको बताएको छ। सरकारले जेठ 17 र 18 गते कोशी प्रदेशमा, 19-20 मध्य प्रदेशमा, 21-22 गण्डकी प्रदेशको पोखरामा, 23-24 लुम्बिनीमा, 25-26 कर्णाली प्रदेशको सुर्खेत, 27-28 सुदूरपश्चिम प्रदेशको धनगढी र 29-30 बागमती प्रदेशको ललितपुरमा श्रमाधान मेला आयोजना गर्न लागेको हो। पत्रकार सम्मेलनमा बोल्दै श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद आर्यालले श्रमाधान कल सेन्टरको 1141 नम्बरमा फोन गरेर मेलाको विषयमा जानकारी दिन सकिने बताए। उनले मंगलबारदेखि नै दर्ता खुल्ला भएकाले रोजगारदाता कम्पनीहरू र रोजगारीको खोजीमा रहेका नेपालीहरूले जोडिन सकिने जानकारी दिए। उनले सरकारको रोजगार बैंकमा रोजगारदाताले खोजेको श्रमिक र रोजगार पाउने अवस्था रहेको बताउँदै श्रमाधान रोजगार मेला गर्ने कार्यक्रम सरकारको नीति तथा कार्यक्रममा समेत समावेश भएको उल्लेख गरे।
सातै प्रदेशका प्रदेश हेर्नुहुने मुख्यमन्त्रीज्यूहरू, मन्त्रीज्यूहरू, सातै प्रदेशका सचिवज्यूहरू, सातै प्रदेशका चाहिँ सम्बन्धित तत्त निकायका सम्पूर्ण नागरिकहरूलाई विनम्र अनुरोध गर्न चाहन्छौँ। यो मन्त्रालयले सुरुवात गरेको एउटा पोइन्ट मात्रै हो, एउटा थोप्लो मात्रै हो। नेक्स्ट इयरमा हरेक प्रदेशले कार्यक्रम गर्न सकोस्, मेरो शुभकामना छ।
उनले श्रमाधान रोजगार मेलामा साथै प्रदेशका प्रदेश सरकार र स्थानीय सरकारको सहयोगको अपेक्षा रहेको बताए। साताको सुरु दिनदेखि नै उकालो लागेको शेयर बजार परिसूचक नेप्से तेस्रो दिन पनि झण्डै 24 अङ्कले बढेको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार मंगलबार नेप्से सूचक 23.94 अङ्कले बढ्दै 2115 अङ्कमा उक्लिएको हो। मंगलबार क वर्गको सेन्सिटिभ इन्डेक्स पनि 3.53 अङ्कले बढ्दै 377.60 अङ्कमा उक्लिएको छ। करिब 24 अङ्कले नेप्से बढेको यस दिन 5 अर्ब 20 करोड 62 लाख रुपैयाँ बराबरको सेयर कारोबार भएको छ। मंगलबार डेभलपमेन्ट ब्याङ्क समूह र ट्रेडिङ समूहको उपसूचक बाहेक अरू 11वटा उपसूचक धनात्मक भएका छन्। डेभलपमेन्ट ब्याङ्क समूह र ट्रेडिङ समूहको उपसूचक भने क्रमशः 0.29% र 0.53%ले घटेका छन्। मंगलबार जानकी फाइनेन्स कम्पनी, निरुडे मिरमिरे लघुवित्त वित्तीय संस्था र सामुदायिक लघुवित्त वित्तीय संस्थाको सेयर मूल्य समान 10%ले बढेका छन् भने दर्जन बढी कम्पनीको सेयर मूल्य 8%ले माथि बढेका छन्। अब अन्तर्राष्ट्रिय समाचार। राष्ट्रपति इब्राहिम राइसीको हेलिकप्टर दुर्घटनामा निधन भएपछि इरानमा 5 दिनको राष्ट्रिय शोक घोषणा गरिएको छ। गत आइतबार अजरबैजानबाट तर्बेज सहरतर्फ गइरहेको बेला राष्ट्रपति राइसी विदेश मन्त्री हुसेन अमीर अब्दुल्लाहियान सहित 6 जना सवार हेलिकप्टर दुर्घटना भएको थियो। दुर्घटनामा सबैको मृत्यु भएको पुष्टि सोमबार मात्र भएको थियो। लगत्तै इरानका सर्वोच्च नेता आयतुल्लाह अली खमेनीले 5 दिनको राष्ट्रिय शोक घोषणा गरेको बीबीसीले जनाएको छ। इरानका सरकारी सञ्चार माध्यमका अनुसार अब 28 जुनमा नयाँ राष्ट्रपति चयनका लागि निर्वाचन हुनेछ। यसैबीच इरानका उपराष्ट्रपति मोहम्मद मोखबेरले कार्यवाहक राष्ट्रपतिको रूपमा सत्ता सम्हालिरहेका छन्। इरानको मन्त्री परिषदले उपविदेश मन्त्री अली बगेरी कानीलाई कार्यवाहक विदेश मन्त्री नियुक्त पनि गरेको छ। अब खेल समाचार। बक्सिङको दोस्रो ओलम्पिक छनौट प्रतियोगितामा सहभागी हुन 3 खेलाडी सहित 4 सदस्यीय नेपाली टोली बुधबार थाइल्यान्डको ब्याङ्कक प्रस्थान गर्ने भएको छ। मे 24 देखि जुन 3 तारिकसम्म हुने प्रतियोगितामा 2 पुरुष र 1 महिला खेलाडीले नेपालको चुनौती प्रस्तुत गर्नेछन्। पुरुष 51 केजीमा चन्द्रबहादुर थापा र 63.5 केजीमा प्रकाश इजम लिम्बूले प्रतिस्पर्धा गर्नेछन्। महिला 54 केजीमा अञ्जनी तेलीले खेल्नेछिन्। प्रशिक्षकमा प्रकाश थापा मगर छन्। टोलीलाई राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङ, नेपाल बक्सिङ महासंघका अध्यक्ष राम आवाले लगायतले एक कार्यक्रमबीच विदाई गरे। समाचारको अन्त्यमा पुनः मुख्य हेडलाइन्स। प्रतिनिधि सभाको बैठकमा प्रमुख प्रतिपक्षी दल कंग्रेसको अवरोध। अवरोधका बीच राष्ट्रपतिलाई धन्यवादको प्रस्ताव पारित। संसदीय समितिको कार्यदेश टुङ्गो लगाउन गठित कार्यदलको बैठक निष्कर्षविहीन। बैठकमा सत्ता पक्ष र प्रतिपक्ष दलका सदस्यहरूको अडान कायमै। सरकारले 7 प्रदेशमा ज्येष्ठ 17 गतेदेखि 30 गतेसम्म श्रमदान रोजगार मेला आयोजन गर्ने, रोजगारदाता र श्रमिकहरूलाई एक ठाउँमा ल्याएर रोजगारसँग जोड्ने उद्देश्य। राष्ट्रपति इब्राहिमको हेलिकप्टर दुर्घटनामा निधन भएपछि इरानमा 5 दिनको राष्ट्रिय शोक घोषणा। 28 जुनमा नयाँ राष्ट्रपति चयनका लागि निर्वाचन हुने। र बक्सिङको दोस्रो ओलम्पिक छनौट प्रतियोगितामा सहभागी हुन 3 खेलाडी सहित 4 सदस्यीय नेपाली टोली थाइल्यान्ड प्रस्थान गर्दै। खेल मे 24 देखि जुन 3 तारिकसम्म हुने।
देश विदेशका यस्तै विभिन्न विषयवस्तुसँग हामी तपाईलाई न्युजमा जोडिरहनेछौँ। अर्थ न्युज हेर्दै गर्नुहोला। नमस्कार।